आजसम्म हस्ताक्षर 3,20,000 32,06,608 हस्ताक्षर र 62,16,669 रुपियाँ सहयोग रकम। मैले फेरि रिपिट गरौँ, तपाईहरुलाई नोट गर्नलाई सजिलो होस्। 32,06,608 हस्ताक्षर सङ्कलन भएको है। यसलाई हामीले हस्ताक्षर भएको र सङ्कलन भएकोलाई फरक रूपमा बुझ्नुपर्छ। सङ्कलन भनेको हाम्रो कार्यालयसम्म, हाम्रो रेकर्डसम्म आइपुगेको यति छ। अब कति सङ्कलन हुन बाँकी नै छ, त्यसैले अहिले भनौँ 8-10 लाख सङ्कलन हुन बाँकी होला हस्ताक्षर भइसकेको। सहयोग रकम हामीले बकैदा यो पार्टीको नाममा खुलेको अकाउन्टमा क्युआर मार्फत नै, सो नगद लिएको छैनौँ। यो सबै अडिटेबल ट्रान्ज्याक्सन हो जुन अडिट गर्न सकिन्छ पछि, जुन 62,16,669 रुपियाँ रहेको छ। यो भयो। अनि अब पूर्व केन्द्रीय सदस्यको जिम्मेवारीको लागि मैले ईर्ष्या मुल्ला मियाज्यूको बारेमा भनिहालेँ। निर्वाचन आयोगको मनोनयनको सम्बन्धमा निर्वाचन आयोगलाई अझै त्यो कमिटीलाई अझै पूर्ण दिने भनेर पार्टीको निर्वाचन आयोगको कमिटीलाई पूर्णता दिनको लागि वा थप सशक्त बनाउनको लागि नामहरू सिफारिस गर्नको लागि केन्द्रीय समितिमा आह्वान गरिएको छ कि तपाईहरुको नजरमा कोही यसमा उपयुक्त व्यक्ति हुनुहुन्छ भनेर। यसमा मैले यो अर्को चाहिँ पार्टीले यसमा फ्रेस ब्लड डोनर्स नेटवर्क बनाउने, पार्टीले युथहरूलाई यो ब्लड डोनेसन क्याम्पेनहरू भइराखेका हुन्छ नि, त्यस्तै चाहिँ यो चाहिँ फ्रेस ब्लड डोनर्सहरूको नेटवर्क बनाउने पार्टीको युथहरूले भनेर त्यसमा सोसाइटीमा पढ्दै गर्दा फ्रेस ब्लड चाहियो कसैलाई भने रास्वपाले एउटा नेटवर्क बनाउँछ। त्यो नेटवर्कमा मान्छेले आफ्नो नाम दर्ता गरेर म चाहिँ ए पोजिटिभ, मेरो सम्पर्क नम्बर यति, उमेर यति भनेर त्यसरी राख्न सक्नुहुन्छ र कसैलाई आवश्यक परेमा रास्वपाको त्यो नेटवर्कमा फोन गरेर हामीलाई यो यो ब्लड चाहिएको छ भनेर सहयोग माग्न सक्नुहुन्छ भनेर रास्वपाको तर्फबाट एउटा फ्रेस ब्लड डोनर्सहरूको नेटवर्क बनाउने भन्ने कुरा भएको छ। सांसदहरूको लेभीको सम्बन्धमा जुन हामीले पहिलादेखि दिइराखेको पार्टीको तर्फबाट जुन 16,500 पार्टीलाई सांसदहरूले मासिक रूपमा दिइराखेको लेभीलाई फेरि यो आर्थिक वर्षमा पनि त्यही निरन्तरता गर्ने भनेर अर्को त्यो निर्णय भएको छ। र मैले मधेस प्रदेशको सम्बन्धमा भनिहालेँ तपाईँहरूलाई। यस्तै निर्णयहरू छन् आजको। लगभग मैले सबै तपाईँहरूलाई सुनाइसकेँ। यो विदेशमा रहनुभएको नेपालीहरूले मतदान गर्न पाउने क्याम्पेनको कार्यविधि बनाउनको लागि पनि प्रस्ताव गरिएको छ। यस्तै रहेको छ। अब तपाईँहरूले सोध्न चाहनुभएको कुनै प्रश्न छ भने सोध्न सक्नुहुन्छ। हामीले कानुनले दिएको बमोजिम, कानुनले अधिकार दिए बमोजिमको अधिकार प्रयोग गरेको हो। यो कानुन बनाउँदै गर्दाखेरि सम्भावनाको परिकल्पना भन्छ नि, यस्तो यस्तो हुन सक्छ, त्यस्तो अवस्थामा हामी यस्तो गर्नेछौँ भन्ने हुन्छ। सो हामीले कानुनले दिएको अधिकारको प्रयोग गरेका हौँ यसमा र हामी सबै ढोका ढकढकाउन चाहन्छौँ, किनकि हामी अन्यायमा परेको छौँ, प्रतिशोधमा परेको छौँ। हामी सबै ढोका ढकढकाउन चाहन्छौँ। न्याय पाउँछौँ पाउँदैन थाहा छैन, तर न्याय पाउँछौँ कि भनेर प्रयास चाहिँ जारी राख्न चाहन्छौँ हामी। त्यसैले गर्दा कानुनी, संवैधानिक, राजनीतिक सबै प्रयासहरू, सबै आयामहरू हामी प्रयोग गर्न चाहन्छौँ र यो सबै यो हाम्रो एक किसिमको लडाइँ हो। तर अन्तिममा यो सबै लडाइँहरू, संवैधानिक, राजनीतिक, कानुनी लडाइँहरू सबै लड्दै गर्दा अन्त्यमा जनताको अदालत त बाँकी नै छ, हैन? जनताको अदालत हामी मिसन 84 83 भनेर त्यो सबै गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले न्याय पाउँछौँ भन्ने विश्वास छ। यो राजनीतिक, संवैधानिक, कानुनीहरूमा हामीले न्याय पाउँछौँ पाउँदैनौँ थाहा छैन, हामीले प्रयास गरिराख्ने हो, तर जनताको अदालतमा हामीले न्याय पाउँछौँ भनेर हामीलाई त्यो विश्वास छ। अदालतमा पेशी तोकिएको र विचार बहस हुन बाँकी नै रहेको मुद्दामा मैले एकजना जनप्रतिनिधिको हिसाबले योभन्दा धेरै बोल्नु हुँदैन। यो निवेदन अदालतमा विचाराधीन छ। यसको बारेमा एक जनप्रतिनिधिको हिसाबले मैले योभन्दा धेरै बोल्नु हुँदैन। त्यसैले गर्दाखेरि अदालतको निर्णय, न्याय प्रणालीले कस्तो निर्णय गर्छ त्यो हेरौँ। कानुनले दिएको सबै उपायहरू प्रयोग गर्न चाहन्छौँ। संवैधानिक, कानुनी, राजनीतिक सबै लडाइँहरू लडिरहेका छौँ। त्यसैले गर्दा अब न्याय वा निर्णय के हुन्छ त्यसको पर्खाइमा बस्न चाहन्छौँ। हामी सबै यो कानुन बनाउँदै गर्दाखेरि सबै भइसकेकै घटनाको आधारमा कानुन बन्दैन। कानुन भनेको सम्भावनाको परिकल्पना पनि हुन सक्छ कि यस्तो अवस्थामा यसरी एक्ट गर्न पाइन्छ, एक्ट अफ ल हुन्छ, होइन। त्यसैले यसमा हामीले यो एक किसिमको कानुनले दिएको उपाय हो, त्यसको हामीले प्रयोग गर्दैछौँ। संवैधानिक, कानुनी, राजनीतिक सबै लडाइँहरू हाम्रो जारी छ र त्यसैले गर्दा यो लडाइँ हो। अब यो गर्न पाइन्छ भनेर कानुनले भनेको छ, दिएको छ यो उपाय, अनि त त्यो निवेदन पनि दर्ता हुन्छ, अनि त बिगो पनि रिसिभ्ड हुन्छ, होइन। त्यसैले गर्दाखेरि त्यो प्रक्रियामा हामी त्यहाँसम्म पुगेका छौँ। अब बाँकी विचार बहस बाँकी नै छ, निर्णय बाँकी नै छ। त्यसैले निर्णय कुरौँ। यो यसमा म तपाईँहरूलाई फेरि निवेदन गरेँ, तपाईँहरूले फेरि प्रश्न सोध्नु भयो भने जवाफ यही हो। धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो, होइन। तर उहाँ अहिले अमेरिकातिर हनिमुनमा तस्बिरहरू देख्यौँ हामीले। त्यसपछि ऋषिकेश पोखरेलजीको श्रीमती बिहान जानुभयो, 2-3 राउन्ड चिया खानुभयो, धरौटी दिएर साँझ घर फर्किनु भयो। यस्तो यस्तो केस त कति थाहा छ नि। अहिले सदनमै पनि 2 अर्बको, अस्ति भर्खर उकालो.com र अर्को उकेराले पनि लेखेको समाचार अनुसारको नेकपा एमालेबाट एकजना समानुपातिक सांसदको 2 अर्बको अपचलन आएको छ नि। त्यसमा त खोइ सदनले, प्रहरीले, न्यायालयले वा महाधिवक्ता कार्यालयले, होइन, पीडितहरू याचना गरिराख्दाखेरि पनि त केही बोल्नु भएको छैन। त्यसरी अब गृह मन्त्रालयले अदालतको निर्णय, कुनै निर्णय उता सुनाएको समाचार पत्रमा तपाईँहरूले समाचार माध्यममा लेखेकै आधारमा प्रहरी कुद्छ त समात्नलाई, होइन। तर गृह मन्त्रालयलाई त अदालतले आजभन्दा 2 महिना अगाडि रवि लामिछानेज्यूको ठाउँसारी गर्नु भनेर सिफारिस गरिसक्यो त। त्यो बेला चाहिँ पुरै के भन्ने एकदम निर्णयको पालकको रूपमा गृह प्रशासन जसरी रातारात कुद्यो, होइन। अहिले त खोइ त्यही अदालत, त्यही न्याय प्रणालीको निर्णयहरू मान्नको लागि त नसुन्या जस्तो गरिरहेछ, होइन। यो हाम्रो जानकारीमै आएको छैन यो कुरा भनेर आज पनि नयाँ पत्रिकाले त्यसको विस्तृत लेखिसक्यो कि अदालतले यो मितिमा यो न्यायाधीशको रोहबरमा यस्तो निर्देशन दिएको छ भनेर समाचारमै आएको भरमा अदालतको निर्णय मानेर कुदिहाल्ने गृह प्रशासन अहिले किन मान्दैन त त्यो भने यो प्रश्न हामीले सोध्न पाइँदैन। यस्तो यस्तो कुरामा असन्तुष्टि र सन्तुष्टि त भइहाल्छ नि स्वाभाविक रूपमा। जब धरौटीमा सभापतिज्यूलाई छोड्यो त्यो बेलामा हामी अलि सन्तुष्ट भयौँ, ल त्यो भनेको फेरि आदेश थियो है, फैसला थिएन, होइन। अहिले पनि आदेश हो, फैसला होइन। अहिले पनि उहाँ गिल्टी भइसक्नु भएको छैन, उहाँ दोषी करार भइसक्नु भएको छैन। यो मान्छे बाहिर बस्यो भने प्रभावित पार्छ, त्यसैले भित्र राखिदिउँ भनेर पूर्वपक्षमा राख्नलाई दुई चार जनाको दलिल भयो। न्यायालयले त्यो दलिल विश्वास गर्यो र त्यो आदेश दियो, निर्णय होइन यो। फेरि निर्णय र आदेशमा फरक हुन्छ, फैसला र आदेशमा फरक हुन्छ। र अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट सङ्गठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको छ। आजको बैठकले पार्टीको संस्थापक केन्द्रीय सदस्य ईर्ष्या मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। उहाँ हाम्रो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, तर बीचमा उहाँले पाउनुभएको नेपाल हज कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा लगभग 1 वर्ष रहनुभएको थियो। त्यो दौरान उहाँले केन्द्रीय समितिबाट राजीनामा दिनुभएको थियो। उहाँलाई अब उताको जिम्मेवारी पुरा भइसकेकोले गर्दा फेरि केन्द्रीय समितिमा बोलाउने भएको छ।
उहाँले हज कमिटीको अध्यक्षतामा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो। साथै पार्टीको रिक्त विभिन्न विभाग तथा समितिहरूमा केही मनोनयन भएको छ। 3 जनाको मनोनयन भएको छ। साथीहरू यतै हुनुहुन्छ सायद, आउनुहोस् न यहाँ। त्यो एउटा कुर्सी थपिदिनु न। अर्को 3जना म सुनाउँछु, तपाईँहरू नजिक हुनुहुन्छ भने आएर मलाई जोइन गर्नुहोला। यसमा केन्द्रीय सार्वजनिक लेखा समीक्षा विभाग प्रमुखमा गोकुल सापकोटाजीलाई मनोनयन गरेको छ। आज उहाँ सक्रिय रूपमा राजनीतिमा लगभग 1.5 दशकभन्दा धेरै, 2 दशकदेखि हुनुहुन्छ। नवलपुर आसपासको र नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि लगायत महासमिति सदस्य लगायत जेएसएसमा उहाँले आफ्नो बारेमा केही भन्नुहोला। यस अर्को केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको प्रमुखमा श्री श्यामबाबु गौतम काठमाडौँको हुनुहुन्छ। श्यामजी पनि हुनुहुन्छ भने कृपया आउनुहोला। यसरी नै मध्य प्रदेशमा अस्ति श्रावण 17 गते भएको, 18 गते भएको बैठकले त्यहाँको निर्वाचन प्रणाली अनुसार नै, मतदान प्रणाली अनुसार नै 2जना सहमहामन्त्री निर्वाचित हुनुभयो। बारा जिल्लाबाट श्री गणेश धिमाल, जो 79को निर्वाचनमा बारा 4बाट उम्मेदवार पनि हुनुहुन्थ्यो प्रत्यक्षको। यसरी नै पुनम शाहजी जो सिराहाबाट हुनुहुन्छ, उहाँ 2जना हुनुभयो। र पार्टीले सम्पादन गर्नुपर्ने विभिन्न रणनीतिक कार्यहरू सम्पादन गर्नका लागि रणनीतिक समूहहरू गठन गर्ने र पार्टीको सङ्गठन वडादेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म सशक्त बनाउन र आवश्यक सबलीकरणका लागि केन्द्रीय समितिका सबै सदस्यहरू तथा केन्द्रीय विभागका सबै सदस्यहरूलाई जिल्ला जिल्लामा परिचालन गर्ने निर्णय पनि, त्यो कार्यक्रमको निर्णय पनि भएको छ।
नीति 365, निरन्तर तपाईसँगै।